नमस्कार, म राधा सैजु। यो देखिरहनु भएको छ यो भुजा, यसलाई मुराई पनि भन्छ पूर्वतिर। यसको लड्डु को कोलाई मनपर्छ? मैले चाहिँ मेरो नातिनीलाई भुलाउनलाई बनाउँदैछु। यो चाहिँ धेरै जसो माघे सङ्क्रान्तिमा बनाइन्छ। यसको लागि के गर्नुपर्छ हेर्नु होला त अन्तिमसम्म। यसको लागि सक्खर पनि भन्छ, भेली पनि भन्छ, गुड पनि भन्छ यसलाई। यसलाई चाहिँ पानीमा एकछिन पगालेर चाल्नीमा छान्नु होला, किनभने किरकिर हुन्छ। र यसलाई चलाउनु होला मजाले, यसरी चलाउँदै राख्नु होला, नभए चप्किन्छ। अलिकति यो गुजु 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 हुँदैछ, यो अलिकति मजाले बाक्लो ग्वार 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 हुनुपर्छ। यो यति बाक्लो हुँदै आइरहेछ, किनभने यो अलिकति यसको पाक मिलेन भने यो भुजा डल्लो हुँदैन, सबै फुस्किन्छ। त्यसैले यसको लागि चाहिँ हामीले यतिको बाक्लो र यो दुई तार चाहिँ हुनुपर्छ। हेर्नु है, यहाँ दुई तार आइरहेछ। यो दुई तार आयो भने मजाले एकदम पर्फेक्ट हुन्छ, तपाईँको भुजा फरकै खाँदैन। या भुजा बनाउनुहोस् या चिउराको जुनै पनि लड्डु बनाउनु छ भने तपाईँले तिलको बनाउनुहोस्। दुई तार यसरी आइरहेछ, मैले देखाइरहेको छु तपाईँहरूलाई प्रष्ट गरेर। यो दुई तार भइसकेपछि तपाईँहरूले चाहिँ भुजालाई चाहिँ मजाले चाल्नु होला चाल्नीमा, नभए त्यसमा पनि धुलो हुन्छ। मैले यसरी चालिसकेको छु, ठुलो चाल्नीमा, मसिनो होइन। अनि यसरी राख्दै बिस्तारै चलाउँदै गर्नुहोला। यसरी चलाएर चाहिँ तपाईँहरूले चाहिँ हातमा पानी राख्नुहोला, तेल राखेर चाहिँ यो डल्लो हुँदैन। तिलको लड्डुमा तपाईँहरूले तेल राख्नुपर्छ भने भुजाको लड्डुमा हातमा पानी राख्नुपर्छ। धेरैलाई थाहा छैन होला, तेल राख्यो भने तेलमै टाँसिन्छ हातमा। त्यही कारण भुजाको लड्डु बनाउँदा तपाईँले हातमा चाहिँ पानी राख्नुपर्छ। पानी राख्दै तपाईँले यसरी डल्लो मजाले बनाउन सक्नुहुन्छ। यो डल्लो चाहिँ यति टाइट गरेर तपाईँहरूले मुठी पार्नु होला, नभए फुस्किन्छ। अनि एकदम टाइट भएपछि चाहिँ यो तपाईँहरूले फुस्किन एकदम मिठो पनि हुन्छ। यसरी हेर्नु डल्लो कति राम्रो भएछ, यसरी बनाउनु होला। तपाईँहरूलाई माघे सङ्क्रान्तिको लागि पनि काम लाग्छ र अरू बेला पनि तपाईँले भुजा ल्याएर खान सक्नुहुन्छ। एउटा ब्रेकफास्टको टाइममा यसो एउटा खान पनि मिल्यो, दुईवटा खान पनि मिल्यो, तपाईँहरूले यसरी खानुहोला। गणेशमान कृष्णप्यारी सैजु स्मृति प्रतिष्ठान र मिलिजुली सामाजिक प्रतिष्ठानको संयुक्त आयोजनामा हाम्रो इच्छा बालबालिकाको शिक्षा, गृहिणी दिदीबहिनीलाई उद्यमी बनाउने हामी मिलिजुली परिवारको इच्छा, सिप सिकौँ, उद्यमी बनौँ, आत्मनिर्भर बनौँ, यसलाई पनि हामी प्याकिङ गरेर दिन सक्छौँ।